पैसाका लागि मान्छे कतिसम्म पापी र नीच बन्न सक्छ भन्ने कुरा विध्वंसको श्रीमती अर्थात् उनकी बहिनीले पनि साबित गरिदिएका छन्। सागर निर्दोष साबित भएर जेलबाट छुटेपछि कान्छी र सागर गाउँ जाने क्रममा आफ्नो मित दाइ विध्वंसको घर पुगेका थिए। तर त्यहाँ त अर्कै खेल भइरहेको रहेछ। आफ्नै सासू अर्थात् विध्वंसकी आमालाई केही नभइकन पनि उनीहरूले भिरबाट लडाएर मारेका थिए। ती पापी दिदीबहिनीहरू अब सम्पत्ति हाम्रै भयो, आमालाई त पार लगाइयो भन्दै उनीहरू खुसी भइरहेका थिए। तर उता आफ्नो आमाको अकाल मृत्युले मित दाइ विध्वंस छाती पिटी पिटी रोइरहेका थिए। तर यता उनकी श्रीमती भने सासू मरेको खुसीमा दङ्ग छिन्। उनीहरूले सोचेका थिएनन् कि यो पाप सधैँका लागि माटोमुनि दबिनेछ, अब हाम्रो कुरा कसैले थाहा पाउने छैनन्। तर उनीहरूको सबै कुरा कान्छीले थाहा पाइसकेका छिन्। उसले आफ्नो मोबाइलमा रेकर्ड गरेर राखिसकेकी छिन्। अब यो रेकर्ड आफ्नो दाइ विध्वंसलाई देखायो भने अब उनीहरूले कस्तो सजाय पाउलान् त? ती पापी दिदीबहिनीहरूको सातो जानेछ। आफ्नै सासूको ज्यान लिने यस्ता पापीहरूलाई कस्तो सजाय दिँदा ठिक होला त विध्वंसले? तपाईँहरूको आफ्नो विचार कमेन्टमा लेख्नुहोला।